लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेर्नुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घीको तर्फबाट प्रसिद्धि लेख भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गीत छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र अब हामीले चाँडै भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ आइतबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको मे 18 तारिक अनि नेपाली महिनाको चाहिँ तपाईँको जेठ 4 गते र तिब्बती महिनाको चाहिँ 6 निसु चाचिक अर्थात् 21 गते पर्न गएको रहेछ। र भन्दै अब भोलिको योगको फल चाहिँ के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ तपाईँको मेछु ठेपा पर्न गएको रहेछ। अब मेछु ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ मे भन्नाले चाहिँ अग्नि अनि छु भन्नाले चाहिँ जल, अग्नि र जलको योग पर्न गएको रहेछ। यस योगलाई चाहिँ हामीले मृत्यु योग अथवा मरण योग भनेर पनि भन्ने गर्दछौँ। र यो योग चाहिँ के कस्तो रहेछ त भन्दाखेरि चाहिँ यो योग चाहिँ एकदमै नराम्रो योग छ अनि राम्रो योग छैन। र यसै योगमा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ कुनै पनि शुभ कार्य नयाँ कार्यहरू चाहिँ गर्न हुँदैन। र यस योगलाई चाहिँ एकदमै दूषित कार्यहरूमा चाहिँ प्रयोग गरिँदो रहेछ, जस्तै शत्रुहरू दबाउनु, विषहरू पिलाउनु, शराबहरू हाल्नु जस्ता दूषित कार्यहरूमा चाहिँ प्रयोग गरिँदो रहेछ। र भन्दै अब भोलिको योगफलहरू दुईटा पर्न गएको छ। र अब अर्को योगफल चाहिँ के कस्तो रहेछ त अनि कति बजीदेखि रहेछ त भन्दाखेरि चाहिँ अर्को योगको फल चाहिँ तपाईँको दिनको 12 बजेर 36 मिनटदेखि चाहिँ तपाईँको फेरि साम्य ठेपा पर्न गएको रहेछ। अब यो साम्य ठेपा चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ सा भन्नाले चाहिँ माटो अनि मे भन्नाले चाहिँ अग्नि, र यो माटो र अग्निको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले दहन योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो रहेछ त भन्दाखेरि चाहिँ यो योग पनि राम्रो योग छैन। र यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ यस योगमा कुनै पनि शुभ कार्यहरू असफल भएर जानेछ भनेर बताएको छ। अनि यस योगमा चाहिँ थालेको कुनै पनि कार्यहरू चाहिँ सफल तुल्याउन अति कष्टकर भएर जानेछ भनेर बताएको छ। र यस योगलाई चाहिँ तपाईँको शत्रुहरू नाश गर्नु अनि क्रोधित कार्यहरू गर्नु, स्वरहरू मिखाहरू गर्नको निम्ति एकदमै राम्रो योग मानिँदो रहेछ। र भन्दै अब यो दुईटा योग छ अनि यो दुईटा योगको फल राम्रो छैन। र भन्दै अब अर्को चाहिँ मैले सधैँ नै हजुरहरूलाई जनाएर आएको कि अहिले अब लोनाक लागि नै रहेको छ। लोनाक भनेर अब कालो वर्ष है, लो भनेको वर्ष हो, नाक भनेको नाकपो अथवा कालो। अब यी कालो वर्षमा चाहिँ तपाईँको विवाह सम्बन्धित, नयाँ घरद्वार सम्बन्धित अनि बिजनेस सम्बन्धित कार्यहरू चाहिँ गर्न हुँदैन। अब बिजनेस भन्दामा पनि अब नयाँ बिजनेस सम्बन्धित सुरु गर्ने कार्यहरू चाहिँ है हुँदैन। र भन्दै अब अर्को चाहिँ यो नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो च्यु 10वटा नमगो हुन्छ। ती 10वटा नमगो मध्ये चाहिँ अब भोलिको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब भोलिको नमगो चाहिँ तपाईँको ढोन पर्न गएको रहेछ। अब यी ढोन नमगो परेको बेलामा चाहिँ के कस्तो कार्यहरू गर्न हुँदैन त भन्दाखेरि चाहिँ ढोन नमगो परेको बेलामा चाहिँ पाहुनापातहरू जान हुँदैन र पाहुनापातहरूलाई निम्ताउन पनि हुँदैन। र भन्दै अब अर्को चाहिँ यो ल्हासा सोक्सा सेसा बारे हेर्नु पर्दाखेरि अब ल्हासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने अथवा थाल्न नहुने बार हो। अब यी तीनवटा ल्हासा सोक्सा सेसा चाहिँ अब हजुरहरूलाई मैले सधैँ नै जनाइरहने आएको छु। अब त धेरै धेरै हजुरहरूलाई यस विषयमा थाहा भइसकेको कुरा हो। र भन्दै अब यो भोलिको आइतबारको दिन चाहिँ गरुड वर्ग ढुक्लोको चाहिँ ल्हासा पर्न जाँदो रहेछ। अनि सोक्सा र सेसा चाहिँ यो आइतबारको दिन चाहिँ कुनै पनि लोको पर्दैन रहेछ। र भन्दै अब अर्को चाहिँ यो पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब भोलिको दिनमा आइतबारको दिनमा पाहुनापातहरू जान हुन्छ कि हुँदैन त भन्दाखेरि हुनु चाहिँ अब आइतबारको दिन चाहिँ तपाईँहरू दिशालाई हेर्नु पर्यो भने चाहिँ पश्चिम दिशा अनि उत्तर दिशा बताएको हुन्छ। र अब सधैँ आइतबार चाहिँ तपाईँको फेरि यो नमगो ढोन परेको हुँदैन। र अब भोलिको आइतबार चाहिँ तपाईँको नमगो ढोन परेको रहेछ। अनि त्यसै कारणले गर्दाखेरि अब भोलिको दिनमा पाहुनापातहरू जान चाहिँ हुँदैन।
अब बारबाट हेऱ्यो भने यो पश्चिम दिशा अनि उत्तर दिशा हुन्छ। अब अरू आइतबारको दिन चाहिँ फेरि यही दिशाबाट जाँदाखेरि मिल्छ। र भन्दै अब अर्को चाहिँ यो कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब भोलिको यो छे घिसु चाचिक 21 गतेको दिन चाहिँ कपालहरू काट्न नहुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ बिमारहरू पीडाहरू आगमन हुन्छ भनेर बताएको छ। त्यसै कारणले गर्दाखेरि अब यो भोलिको दिनमा कपालहरू काट्न नहुने रहेछ। र भन्दै अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब समय भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 10 बजेको राम्रो रहेछ अनि रात्रिमा तपाईँको 6 बजेको राम्रो रहेछ र बिहान पाखा 1 बजेको राम्रो रहेछ। अब यी तीनवटा समयहरू राम्रो रहेछ। तर अब यो बारबाट हेर्दाखेरि अब भोलिको आइतबारको दिन यी तीनवटा समयहरू राम्रो भए तापनि भोलिको योगको फलहरू राम्रो छैन। त्यसै कारणले गर्दाखेरि अब शुभ कार्य नयाँ कार्यहरू चाहिँ नगर्नुहोस् होला। र भन्दै अब भोलिको योग फलहरू यति नै रहेछ। अब म यो योग फलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म अर्को योग फलको भिडियोहरू लिएर हजुरहरू समक्ष उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजनाले हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो लासा, सोक्सा, सेसा, मेवा, पर्खा, खम, लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो थुजी छे।